मसँग सामेल हुनुहोस्, किनकि म नेपालको शिक्षा प्रणालीले निम्त्याउने समस्याहरूमा गहिरो डुब्न चाहन्छु र हेर्नुहोस् कि म समाधानहरू ल्याउन सक्छु जसले वास्तवमा फरक पार्न सक्छ। नेपालको शिक्षा प्रणालीले हामी सबैलाई असर गर्छ, चाहे तपाईँ विद्यार्थी होस्, शिक्षक होस् वा एक सरोकारवाला नागरिक होस्। वास्तविकता यो हो कि हाम्रो शिक्षा प्रणालीले हाम्रो देशको भविष्यलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेल्छ र यो हाम्रो ध्यानको योग्य मुद्दा हो। हाम्रो शिक्षा प्रणालीको प्रमुख चुनौती भनेको स्रोतको अभाव हो। हाम्रो भत्किँदै गएको पूर्वाधार, पुरानो पाठ्यपुस्तक र दक्ष शिक्षकको चरम अभावको कुरा गरिरहेका छौँ। यो विशेष गरी ग्रामीण क्षेत्रहरूमा साँचो हो, जहाँ विद्यार्थीहरू प्रायः विद्यालय पुग्न घन्टौँ हिँड्नुपर्छ र जब तिनीहरू त्यहाँ पुग्छन्, तिनीहरूलाई प्रायः भिडभाड कक्षा कोठा र आधारभूत सुविधाहरूको अभावले स्वागत गर्छन्। अर्को चुनौती पुरानो पाठ्यक्रम हो। मेरो मतलब वास्तविक बनौँ। पछिल्ला केही दशकहरूमा संसार धेरै परिवर्तन भएको छ, तर हाम्रो शिक्षा प्रणाली अझै पनि विगतमा अड्किएको छ। 21औं शताब्दीमा सफल हुन आवश्यक पर्ने सिपहरू नदिई हामीले हाम्रा बालबालिकाहरूलाई 20 वर्ष अघि सिकाइएका कुराहरू अझै पनि सिकाउँदैछौँ। र यसले यो तथ्यलाई पनि उल्लेख गर्दैन कि हाम्रो शिक्षा प्रणाली अझै पनि धेरै हदसम्म आलोचनात्मक सोच र समस्या समाधानको सट्टा रट स्मरणमा केन्द्रित छ। र त्यसपछि त्यहाँ पहुँचको समस्या छ। यसलाई सामना गरौँ। नेपालमा शिक्षा सबैलाई समान छैन। यदि तपाईँ धनी परिवारबाट हुनुहुन्छ भने तपाईँले निजी विद्यालयमा जान र सभ्य शिक्षा प्राप्त गर्न सक्नुहुन्छ। तर यदि तपाईँ गरिब परिवारबाट हुनुहुन्छ भने तपाईँ सरकारले उपलब्ध गराउन सक्ने सबै कुरामा अड्किनु भएको छ। र यस तथ्यमा पनि सुरु नगरौँ कि ग्रामीण क्षेत्रका धेरै विद्यालयहरू अझै पनि लिङ्गद्वारा विभाजित छन्, जसको मतलब केटीहरूले केटाहरूको तुलनामा कम शिक्षा पाउँछन्। यसबाहेक स्रोतको अभाव, पुरानो पाठ्यक्रम र पहुँच मुद्दाहरू सबैले शिक्षाको गुणस्तरमा ठूलो प्रभाव पार्दछ। विद्यार्थीहरूले आफूले योग्य शिक्षा पाइरहेका छैनन्, शिक्षकहरूले उनीहरूलाई चाहिने समर्थन पाइरहेका छैनन्। सम्पूर्ण प्रणाली आधुनिक संसारको मागहरू पूरा गर्न सङ्घर्ष गरिरहेको छ र यसले यो तथ्यलाई पनि उल्लेख गर्दैन कि धेरै विद्यार्थीहरू पूर्ण रूपमा स्कुल छोड्दैछन्, किनभने तिनीहरू जारी राख्नुको कुनै अर्थ देख्दैनन्।
त्यही गाउँ छेउमा कक्षा 5 सम्म पढाउने एउटा पुरानो विद्यालय छ। विद्यार्थीको पर्खाइमा विद्यालय कोठाहरू ढोका सधैँ खुल्ला हुन्छन्।
मलाई याद छ, जब म स्कुलमा थिएँ, मेरो एक साथी थियो जो अविश्वसनीय रूपमा उज्जवल थियो, तर उनी गरिब परिवारबाट आएकी थिइन् र उच्च विद्यालयभन्दा बाहिर आफ्नो शिक्षा जारी राख्न सक्दिनन्। उसको सम्भाव्यता खेर गएको देखेर मेरो हृदय टुट्यो, केवल यस कारण कि उनीसँग हामी सबै जस्तै अवसरहरू थिएनन्। हामी सबै जस्तै अवसरहरू नभएकोले उनले अगाडि बढ्न सकेन। त्यसले मलाई छोयो। हाम्रो शिक्षा बच्चाहरूलाई कसरी पढ्ने लेख्ने भनेर सिकाउने मात्र होइन, यो उनीहरूलाई जीवनमा सफल हुन आवश्यक पर्ने उपकरणहरू दिने बारेमा हो। हाम्रो वर्तमान शिक्षा प्रणालीका परिणामहरू दूरगामी र विनाशकारी छन्। हामी हाम्रा विद्यार्थीहरू, हाम्रा शिक्षकहरू र हाम्रा सम्पूर्ण देशलाई असफल बनाउने प्रणालीको बारेमा कुरा गर्दैछौँ,
हाम्रो एजुकेसन सिस्टम किन फेल भएको छ भन्दाखेरि हामीले इन्जिनियरिङ पढ्दाखेरि हामीलाई पिएचडी गरेको डक्टरहरूले होइन, मास्टर्स गरेकोहरूले धेरै पढाउनु भयो होइन। हप्तामा एक दिन चाहिँ 20 वर्ष एक्सपिरियन्स भएको लेबरले, मिस्त्रीले, प्लम्बरले, इलेक्ट्रिसियनले पढाइदिएको भए अनि हामीले त्यो 5 वर्ष लाग्छ नि हामीलाई एक्सपिरियन्स लिन, सानसानो कुराहरू डिटेलमा बुझ्नलाई। त्यो लेबरले मिस्त्रीले पढाइदिएको भए त हामीलाई त्यो 5 वर्षसम्म लाग्दैन थियो नि त। हामी ब्याचलर पढ्दा पढ्दै चाहिँ धेरै कुराहरू सिकिसक्थ्यौँ होइन। हामी अलरेडी त्यो ब्याचलरबाट निस्किने बित्तिकै एक्सपिरियन्स्ड इन्जिनियर भएर निस्किन्थ्यौँ एउटा। अर्को कुरा, हामीले लेबर मिस्त्रीलाई हेर्ने नजरिया फरक हुन्थ्यो, किनभने हामीलाई त्यसले पढाएको हुन्थ्यो नि त। भनेपछि कोही बुढो मान्छे छ अनि इन्जिनियरहरूले तँ तिमी भनेर बोलिरहेको हुन्छ क्या, त्यो भनेको त इज्जत दिने हो नि त। ऊ पनि काम गर्न आएको, इन्जिनियर पनि काम गर्न आएको, कसैलाई हेप्ने त होइन नि त। त्यो हुन्थ्यो। अनि लेबर मिस्त्रीलाई पनि के हुन्थ्यो भन्दाखेरि हामीले पनि त इन्जिनियरहरूलाई पढाएको छौँ भन्ने एउटा त हुन्थ्यो नि त होइन। भनेपछि म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्थ्यो। तलब तलमाथि होला, सुविधा फरक होला, के होला, तर इज्जत त बराबर हुनु पऱ्यो नि त। इन्जिनियरले जति इज्जत पाउँछ, लेबरले, मिस्त्रीले, त्यो डोजर चलाउने ड्राइभरले, टिपर चलाउने ड्राइभरले, सबैले त्यो जुन कन्स्ट्रक्सनमा जतिजना काम गर्छन् सबैको इज्जत त बराबर हो नि त।
जसले हामीलाई हाम्रो पूर्ण क्षमतामा पुग्नबाट रोकिरहेको छ। र यसैले यो धेरै महत्त्वपूर्ण छ कि हामीले कारबाही गर्छौँ, हामीले परिवर्तनको माग गर्छौँ र हामीले हाम्रा बच्चाहरूका लागि योग्य शिक्षा प्रणालीको सिर्जना गर्न सँगै काम गर्छौँ। त्यसो भए यो बिग्रिएको प्रणालीलाई ठिक गर्न के गर्न सक्छौँ, त्यो अर्को भिडियोको लागि विषय हो। तर अहिलेको लागि यति मात्र भनौँ कि यो हामी एकजुट हुने समय हो। हाम्रो सरकारले शिक्षालाई गम्भीरताका साथ लिने माग गर्दछ। हामीले हाम्रा विद्यालयहरू, हाम्रा शिक्षकहरू र हाम्रा विद्यार्थीहरूमा लगानी गर्ने समय आएको छ। नेपालको सम्भाव्यता अनुसारको शिक्षा प्रणाली निर्माण गर्ने बेला आएको छ। भिडियो हेर्नुभएकोमा धन्यवाद। साथीहरू, हामीले नेपालको शिक्षा प्रणालीलाई कसरी सुधार गर्न सक्छौँ भन्ने बारेमा तपाईँको कुनै विचार छ भने कृपया मलाई तलको कमेन्ट सेक्सनमा थाहा दिनुहोस् र थप सामग्रीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।